नमस्ते अनि हार्दिक स्वागत गर्दछु नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, कतारमा निकै नै ठुलो अविरल वर्षा परेको छ। म कम्पनीको क्याम्पको चारै दिशातर्फबाट तपाईँहरूलाई देखाउँदैछु र यतिखेर कतारको नेसनल हाइवे रोड र चाहिँ यो खाली एरिया र चाहिँ क्याम्पहरू भएको दृश्यतर्फ मैले तपाईँहरूलाई देखाइराखेको छु। यहाँ निकै ठुलो आवाज सुन्नुभएको छ, यो अविरल वर्षाको हो। यो पल्लो क्याम्प, हामी वल्लो क्याम्पबाट मैले खिचिराखेको छु र त्यहाँ देख्न सक्नुहुन्छ, जुम गरेर हेर्न सक्नुहुन्छ, पानी यति जम्मा भएको छ। आमामामा, यो पुरै पानी हो साथीहरू है त, यो पुरै पानी हो। ओहो हो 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 हो, पुरा कम्पाउन्ड नै, कम्पनीको बाहिरको कम्पाउन्ड नै लगभग डुबानमा पर्ने जस्तै सम्भावना देखिसकेको छ। र यो स्थिति हो कतारको साथीहरू है। यो लगभग आधा घन्टा अगाडिबाटै मैले गडाङ गुडुङ आवाज सुनिरहेको थिएँ। कुनै अस्वाभाविक आवाज सुनिसकेपछि म बिउजेँ र बाहिर निस्किँदा अति ठुलो, निकै नै ठुलो अविरल वर्षा परिरहेको छ। म झ्यालबाट हेरिरहेको छु, कतारमा निकै ठुलो भारी वर्षा भइरहेको छ, हेर्न सक्नुहुन्छ। झ्यालबाट, कतारको अबुनगला स्थित कम्पनीको झ्यालबाट मैले मध्य रातिको ठिक 2:34 म सुतिरहेको थिएँ र उठेर हेर्दा निकै नै ठुलो आवाज गडगडाएको सुने र केही असामान्य परिस्थिति भएको हुनुपर्छ भनेर झ्याल खोलेर हेर्दा यसरी अत्याधिक हावा हुरी भित्रैसम्म आएको छ र झ्यालबाट झ्यालभित्रैसम्म पानी परेको छ, हेर्न सक्नुहुन्छ। यति भित्रसम्म लगभग झ्यालबाट पनि 2-3 मिटर भित्रसम्म पानी परेको छ। यति ठुलो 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 चट्याङ अथवा गडाङ गुडुङ आवाज अथवा यो चट्याङको लाइट प्रकाश फ्ल्यास हानिरहेको छ। अत्याधिक भारी वर्षाको कारण कतारको जनजीवन अथवा कतार डुबानमा पर्ने सम्भावना निकै देखिएको छ। मैले बाहिर निस्केर देखाउन सकेको छैन र झ्यालबाट थोरै मात्रै स्थानहरूमा देखिने भएको कारणले गर्दाखेरि एकदमै गाह्रो छ साथीहरू, एकदमै गाह्रो छ। यो हावाहुरी बतास र चट्याङ तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो दृश्य तपाईँहरूको बिचमा यति ठुलो हावाहुरी बतास र आइ हाई, मैले झ्याल बन्द गरेको छु। र यहाँ पुरीमा हेर्न सक्नुहुन्छ पुरै पानी नै पानी छ है। उनीहरूको जुत्ता चप्पलहरू पनि। र क्याम्पको कोलियाबाट म भित्र जाँदैछु। वा साथीहरू, यसरी कहाँबाट पानी आएको, कता पानी आइसकेको मलाई राम्रोसँग थाहा भएन है। एकदम ठुल्ठुलो चट्याङ, चट्याङ कतारमा पनि यति ठुलो चट्याङ। वाउ साथीहरू, भित्र पनि यत्रो पानी, बारिस, हावा हुरी पानी, कहाँबाट पानी पर्छ भनेको यहाँभित्र क्याम्पभित्र समेत पानी। आमामामा, एक्कासी म बाहिर निस्केँ, झ्याल खोलेँ है, आमामामामा, कोलियाभित्र भालभुलो के छ? म पकाउन जाने अन्डा हो, अन्डा फुटेछ यहाँ हतार हतारमा निस्किँदाखेरि है। अनि मेरो टिफिन र मैले अब यता बिचको झ्यालबाट हेर्छु है त। अगाडि मैले साइडको झ्यालबाट हेरेको थिएँ। आमामामामामामा, साथीहरू, रातिको 2:36 भएको छ र भारी वर्षा यसरी भइरहेको छ। पुरैसम्म पानी परेको कारणले गर्दाखेरि राति छ, लाइटहरू बल्दछ, अँध्यारो छ। तपाईँहरूलाई देखाउनको लागि रातिको मौसम आमामामा, चाहिँ पानी परेको छ साथीहरू। नेपालमा के कस्तो छ यो भने कतारको अबुनकलामा हो। यो आवाज सुन्न सक्नुहुन्छ। यो आँधी हुरी चट्याङ वर्षासहितको चाहिँ यो माहौल कतार डुबानमा पर्ने सम्भावना निकै नै देखिएको छ। कतारमा निकै नै ठुलो भारी अविरल वर्षाको कारण म बाहिर निस्किएर भिडियो बनाउन नसके तापनि ढोका र झ्यालहरूबाट मैले भिडियो बनाएको छु। निकै नै पानी निरन्तर एक घन्टाभन्दा पनि बढी लगातार परेको छ। यो रेकर्ड लगातार यति ठुलो पानी परेको यो सायद म कतार बसाइको 18 वर्षमा मैले देखेको यो नयाँ दृश्य हो।
यो नयाँ अनुभव हो। यो निकै नै वर्षाको कारण यहाँ चाहिँ जनजीवन अस्तव्यस्त हुने सङ्केत चाहिँ देखिएको छ। अब हेरौँ, यतिखेर राति छ, अर्थात् रातिको 3 अथवा बिहान पखको 3 भनौँ बज्न थालेको छ र यहाँ निकै ठुलो ठुलो आवाज, चट्याङ, हावाहुरी र बतास पनि चलिरहेको छ र यो चट्याङको चाहिँ फ्ल्यासहरू हानिरहेको छ। कतार अविरल वर्षाको कारण डुबानमा पर्न सक्ने सम्भावना निकै प्रबल रहेको छ र कतारमा अत्याधिक भारी वर्षा, यति ठुलो वर्षा मैले सायद 18 वर्षको कतार बसाइमा देखेको थिएन र निकै नै ठुलो भारी वर्षा, हावाहुरी र चट्याङ बर्सिरहेको छ। र यो दृश्य छ हामी काम गर्ने कम्पनीको करिडोरबाट अथवा झ्यालबाट मैले तपाईँहरूलाई देखाएको छु। निकै नै ठुलो वर्षा बर्सिरहेको छ। गडगडाटपूर्ण भारी वर्षा भइराखेको छ। मैले निकै नै भित्र लगभग 2 मिटर भित्रबाट तपाईँहरूलाई यो दृश्य देखाएको छु र यो दृश्य लगभग यसको आवाज 1 घन्टा पहिलेबाट नै आइराखेको र आज कतारमा रोडहरू जाम हुन पनि सक्छ, धेरै ठाउँहरूमा पानी जम्न पनि सक्छ, त्यो सम्भावना देखिएको छ। वर्षा भने निकै ठुलो छ। झ्याल खोल्दाखेरि भित्र नै पानी आउने भएको कारणले गर्दाखेरि मैले झ्यालबाटै तपाईँहरूलाई देखाएको छु। यो दृश्य हो कतारको अबु नखला है त साथीहरू, हेर्न सक्नुहुन्छ भारी वर्षाको दृश्य। यति बाक्लो र एकदमै हावाहुरी चट्याङसहित पानी भारी वर्षा बर्सिएको छ। यो दृश्य कोही आकलनै गर्न सकिँदैन र मैले झ्यालबाट लिएको दृश्य हो। निकै नै पानी परिरहेको छ र आकाशतर्फको चाहिँ दृश्य, यो पानी परिरहेको दृश्य र यो मुनि जमिनमा पानी खसिरहेको छ र अत्याधिक वर्षाको कारण जनजीवन निकै नै कष्टकर हुने सम्भावना कतारमा देखिँदैछ साथीहरू। त्यो क्यामेरामा पनि पानीले गर्दाखेरि छिप्पिराखेको छ है त। कतार हो साथीहरू, निकै नै भारी वर्षा भयो, गाह्रो छ कतारमा है। कतारमा यतिखेर निकै नै ठुलो अविरल वर्षा भइरहेको छ र कतारमा एकदमै भारी वर्षा, हुरी, हावा र चट्याङ र चट्याङको झिल्काहरू पनि देख्न सकिन्छ र चाहिँ यो दृश्य हो कतारको। आज निकै नै ठुलो पानी परेको छ र जनजीवन, कतारको जनजीवन भारी वर्षाका कारण अत्यन्तै अस्तव्यस्त हुने र रोडहरू डुबानमा पर्ने र चाहिँ ठाउँ ठाउँमा चाहिँ निकै नै डुबान हुने सङ्केत देखिएको छ। यो रातिको 2 बजेर 40 मिनटको समयमा हो र यहाँनिर निकै पानीको वर्षा भइरहेको छ, बर्सात भइरहेको छ यो मध्यरातिको समय। र यसरी चाहिँ चट्याङहरू, यो बाहिरको चट्याङको लाइटको दृश्य र मैले माथि कम्पनीको छतमा आएर यो दृश्य देखाउने कोसिस गरेको। र यहाँ निकै भारी वर्षा भएको छ। पानीको वर्षाले गर्दाखेरि जनजीवन निकै नै प्रभावित छ र यो क्षेत्र भनेको निकै एकदम वर्षाको कारणले गर्दाखेरि साह्रै नै प्रभावित छ साथीहरू। हेर्न सक्नुहुन्छ, मैले लाइट बालेर पनि तपाईँलाई देखाउन सक्छु। र यसरी यो पानी परिरहेको छ। यो भने कतारमा हो। हावा, चट्याङ र चाहिँ त्यो चट्याङको झिल्काहरू, लाइटहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मैले रुफटपमा निक्लिएर तपाईँहरूलाई बाहिरको दृश्य देखाइराखेको छु र चाहिँ यहाँ कपडा सुकाइएको छ र उठाउन पाइएको छैन, निकै वर्षा, भारी वर्षा भएको कारणले गर्दाखेरि। र मेरो क्यामेरामा पनि पानी परेर पनि यहाँ असहज वातावरण भइरहेको छ। यो कतारमा निकै भारी वर्षा भएको साथीहरू, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नछुटाउनु होला। जाँदा जाँदा सेयर, सब्सक्राइब, लाइक र बेल आइकन घन्टी अल अन गर्न नछुटाउनु होला। बाई बाई साथीहरू।